के नेपाली वुमेन्स फुटबल पनि सकिएको हो त? हिजो भएको नेपाल र इरानको खेलमा हाफ टाइमसम्म नेपाल र इरानले घम्सा घम्सी रूपमा खेल खेलेका थिए, तर हाफ टाइमपछि इरानले वान साइडेड डोमिनेटिङ खेल खेल्यो। हाफ टाइम हुने लगत्तै नेपालले 10 मिनटमा खाएको 3 गोलका कारणले गर्दाखेरि नेपालले हार बेहोरेको छ। नेपाली वुमेन्स फुटबलले चाहिँ पछि गएर वर्ल्ड कप खेल्नेछ भन्ने कुरा आश गरेका थियौँ, जुन कुरा चाहिँ अब मेटिँदै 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 गए जस्तो अनुभूति भएको छ। नेपाली वुमेन्स फुटबलले योभन्दा अगाडिको खेलमा साउथ एसियन कन्ट्रीसित मात्र पोजिटिभ रिजल्ट निकाल्न सकेको थियो। प्रीति राई र सावित्रा भण्डारीलाई चाहिँ टिमबाट निकालेर अन्य खेलाडीलाई टिममा इन्क्लुड गरेर नेपालले खेल्ने हो भने नेपालले साउथ एसियन देशहरूलाई पनि जित्न सक्दैन। तर हिजो भएको खेलमा नेपालको डिफेन्स र गोलकिपिङले एकदमै धेरै मिस्टेक गरेको छ। योभन्दा अगाडिको कोचले चाहिँ एन्जेला तुम्बाबु सुब्बालाई इन्क्लुड गर्नुभएको थिएन, तर योचोटि राजेन्द्र तामाङले फर्स्ट प्रायोरिटी दिएर एन्जेला तुम्बाबु सुब्बालाई इन्क्लुड गर्नुभएको थियो, जसमा उहाँले प्रभावशाली खेल देखाउन सक्नु भएन। यद्यपि लङ रेन्ज सटमा खाएको त्यो गोल पनि सेभ हुन सक्ने चान्स थियो। अब नेपाली वुमेन्स फुटबल पनि पतन हुँदै गयो भने नेपालमा फुटबलको कुरा नगर्दा हुन्छ। यस्तो नर्मल लेभलमै नेपालले यस्तो खेल देखाउँछ भने त्योभन्दा माथिल्लो लेभलमा गएर कस्तो खेल देखाउन सक्छ? हामी कसरी आशावादी हुन सक्छौँ?